नागरिकको चाहिँ त्यो अभिव्यक्तिको स्वतन्त्रताका विरुद्ध हुन्छ, त्यो हुँदैन। तर प्रश्न के हो भनेदेखि यसलाई चाहिँ नियमन गर्नु चाहिँ जरुरी छ। नियमन गर्नु र चाहिँ स्वतन्त्रताका विरुद्ध उभिनु एउटै चिज हो। नियमन गर्ने विषयलाई कसैले पनि गरेको कामका प्रति उत्तरदायी हुनुपर्छ। राम्रो काम गर्छ पुरस्कृत हुन्छ, कमजोरी गर्छ आलोचना हुन्छ, अपराध गर्छ दण्डित हुन्छ। यो त एउटा समाजको सुसञ्चालनका निम्ति गरिनु पर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ सोसल मिडियासँग जोडिएको जुन ऐन आउँदैछ त्यो यो चाहिँ अहिले जुन प्रकारको टिप्पणी भइरहेको छ, कतिपयले गर्न खोजेका छन्, यो त्यस्तो होइन। कहीँ पनि यसले संविधानले नागरिकलाई प्रदान गरेका, कानुनले नागरिकलाई प्रदान गरेका कुनै अधिकारहरूमा इन्क्रोच छैन। तर यसलाई नियमन गर्ने, व्यवस्थित गर्ने र यो चाहिँ अनधिकृत, अनुत्तरदायी र चाहिँ समाजको एकता, सद्भाव खलबल्याउने खालका, त्यसपछि विभिन्न प्रकारका विकारयुक्त चाहिँ अभिव्यक्तिहरूको चाहिँ बाढी चलाएर समाजलाई चाहिँ दिग्भ्रमित गर्ने खालका कामहरूलाई नियमन गर्न खोजिएको कुरा मात्रै हो। त्यस कारणले यसमा चाहिँ खास गरी नेपाल पत्रकार महासङ्घ रूपन्देहीमा आबद्ध हुने।